नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ अप्सरा चामलिङ भ्लगमा।
स्वागत छ।
र आज चाहिँ हामी दुईजना धेरै दिनपछि हामी भ्लगमा आउँदैछौँ। अनि आज चाहिँ हामी राति आउनुको पनि कारण छ बान्ता होइन। आज हामी चाहिँ काेकलेबुङ मेला, यो मङ्सिरे पूर्णेको मेला भर्न चाहिँ हामी जाँदैछौँ। अनि मेला चाहिँ अब उठ्ने दिन मात्र 2 दिन मात्रै बाँकी छ भन्नेको सुन्नमा आयो। अनि हामी चाहिँ एकैछिनको सल्लाहले जाँदैछौँ, किन भन्दा दिउँसो ऊ पनि घरमा व्यस्त हुन्छ पसलले गर्दा, अनि म पनि आफ्नो कामले गर्दा व्यस्त। सो यति बेला चाहिँ हामीले 7 बज्न लागेको छ नि बान्तावा,
छ हौ, छ 6:30 हुन आँट्यो।
6:30 हुन आँट्यो। सबैजना हाम्रो टिमहरू चाहिँ गाडी ट्याक्सीमा गइसक्नु भएको छ, पुगिसक्नु भएको छ अरे भन्ने कुरा सुन्यो। अनि अब बान्तावा र म मात्रै छौँ, हामी दुईजना चाहिँ स्कुटरमा जाँदैछौँ। अब बाटो कस्तो छ के छ, हामी
दुईजना मात्रै छैनौँ हामी, हाम्रो साथमा भाइहरू पनि छ, अनि भाइहरूसँग जाँदैछौँ साथीहरू हामी।
भाइहरू चाहिँ ग्रुपमा, तर हामी चाहिँ अगाडि हिँड्दै गर्ने हो नि त।
हाम्रो चाहिँ अगाडि जाने।
अनि त्यस पछाडि त्यही हो, अब मेलामा के कस्तो रहन्छ तपाईँहरूलाई सर आज काेकलेबुङ मेला देखाउनेछौँ। अनि त्यही हो, बान्तावासँग धेरै पछि आएको छौँ, सायद तपाईँहरू पनि ह्याप्पी हुनुहुन्छ होला। म त एकदमै ह्याप्पी छु बान्तावासँग यसरी।
एक महिनापछि कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भ्लग हेरिदिनु होला।
एक महिनापछि हामी दुईजनासँग। ल
फाइनल्ली साथीहरू हामी चाहिँ रवि बजारबाट जाँदैछौँ मेला, चामलिङ र म दुईजना होइन साथीहरू। अनि अब सुर्निमा ग्यारेजमा जाने हो, तेल लाउने हो कति समयपछि।
सुर्निमा ग्यारेजमा जाने हो
अनि अब हामी धेरै समयपछि रवि बजार आएको, किनभने धेरै समयपछि पनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ यहाँनिर अब सुर्निमा ग्यारेजमा जानुपर्ने हुन्छ, तेल लाउनु पर्ने हुन्छ। धेरै समयपछि आएको। देवाले चाहिँ ढोका पनि लगाएको रहेन, देवा पनि यस्तो बाटा छ। यो अप्सराको फोन त नि आइफोन जत्तिकै छ त हौ, अनि आमामा जत्तिकै नि।
उसको त आइफोन हेर्नु के गर्नु त हौ, अनि अब अभागी मान्छेलाई अब
के के जुप्सी चाहिँ कति राम्रो, धेरै समयपछि भेट भएको। देवा अनि काठमाडौँको यात्रा तपाईँ सन्चो हुनुभयो बिरामी मान्छे?
यो
ए लु ठिक छ ठिक छ।
चाबी त्यस्तो निस्केर अपाङ्ग भइरहेको छ भरे चाबी एकतिर मान्छे एकतिर तुना एकतिर होइन बिजोग हुन्छ।
लु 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 लु, खुट्टा तानेन भने हामी अघि बढ्न सकिँदैन, खुट्टा तानोस् होइन, तानोस्।
देवाको पसलको यो फिता पनि दिनुभएको छ, विज्ञापन गर्नुभएको छ पसलको छोरीहरूलाई गिफ्ट
छोरीहरूलाई एडभर्टाइजको लागि।
गिफ्ट।
एडभर्टाइजको लागि।
ल हामी गयौँ ल, ल ल भरे भोलि।
के के छ अब
ल ल हेलमेट लगाऊ। ल तपाईँहरू चाहिँ अघि गएर आउनुभएछ होइन? ल ल ल
पालो गर्छौँ, अब बाबुहरू अगाडि जानुभयो, अब छोरीहरू जान्छ।
दिदी बस्दै गर्नु है। ल ल लु पर्दैन है, ल आउनु न हौ, भोलितिर कहिले सन्चो भएपछि आउनु ल माथि। ल आउनु है।
छौ के को मलाई पो लात्ती मर्छ त हौ, अनि कोसेली हेर्ने हौ, झापा कोसेली हेर्ने
के चाहिँ ठिक छ त, एक गयौँ ल दिदी। म भन्छु नि हिँड न, म चिन्छु नि, एक वर्षमै बिर्सेको बाटो।
बिर्सियो नि हौ। अनि ओइ पोहोरको साल हामी स्कुटीमै गएको है।
स्कुटीमा गएको क्या हौ, गीत गाउँदै जानुपर्छ। फुल झरे पनि काँडा झर्दैन म मरे पनि।
तर यो के भन्छ बान्तावा, यो छुर्पीले त घाँटी दुखाउला जस्तो पो छ त।
हजुर
अनि
दुख्दैन हौ तिमीलाई त्यस्तो लागेको मात्रै।
धुलो त लास्टै खाएर हौ छ्या।
अलिक अगाडि जाउँ न हामी, यो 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 पनि जानु होला, यो बाइक पनि अगाडि हिँड न, यो बाइक पनि जाने होला क्या त्यतै।
को
अनि हामी छौँ साथीहरू, तपाईँहरूले हामीलाई देख्नु सक्नुहुन्न होला,
अनि म छु, हामीले तपाईँहरूलाई
तपाईँहरूलाई हामीले देखिरहेछौँ। के हो, के गरेको, के गरेको दाजु, के गर्दै हुन्छ?
तर यस्तो धेरै
दर्पण नजाने?
जाउँ है भाइ।
जाउँ है, जाउँ जाउँ जाउँ। श्याम भाइ कति बेला जाने? एकछिन रोक न, कति बेला आउने? तेरो हेर्नु होला, यस्तो खोला नाला कटेर जानुपर्छ, धेरै टाढो, लास्टै ग्यादरिङ छ बाटो।
बाटो चाहिँ साथीहरू हेर्नु होला यो ढुङ्गा त माइनर माथि माथि कस्तो थियो है बान्ता हो।
किन अब फेरि यस्तो हुन्छ क्या, स्कुटी बाइकलाई चाहिँ नि, अब बाइकहरू पनि अब सकपवाला राम्रो छ भने त ठिकै हुन्छ, बाइक पनि स्कुटी पनि। हाम्रो चाहिँ सकपै छ, नयाँ छ स्कुटी चाहिँ, किनभने चाहिँ अब यस्तो हो क्या, यो ग्यादरिङमा चाहिँ यो ढुङ्गा बिछाएकोमा चाहिँ एकदम गाह्रो हुन्छ, फेरि ढुङ्गा भएकोमा स्कुटीलाई गाह्रो हुन्छ क्या, ग्राभेलमा चाहिँ एकदम गाह्रो हुन्छ। र पनि अप्सराले यस्तो खतरा कुदाइरहेको छ साथीहरू। जङ्गल घारी चाहिँ एकदम सुनसान जङ्गल घारी छ, एकदम सुनसान जङ्गल घारी छ साथीहरू। त्यही हो।
बाटो चाहिँ हेर्नु होला यस्तो छ।
एकछिन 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 नकुदाउ न, एकछिन राख न, मलाई मुटु चिउचिउ हुन्छ। हेर्ने भिड यस्तो छ, ढुङ्गा गाडी यस्तो, म त मुटु चिउचिउ हुन्छ साथीहरू।
काेकलेबुङ जाने बाटो है साथीहरू, कोक्लेबुङको बाटो हिलो, यो त सामान्य हो।
चामलिङ चाहिँ अब हो, आमामामा हेर्नु होला ढुङ्गाहरू, यस्तोमा कुदाउनुपर्छ, मुटु चिउचिउ, म त मुटु चिउचिउ हुन्छ साथीहरू।
अघि झन् कस्तो खतरा खतरा थियो है कान्छी, डेन्जर ढुङ्गा हेर्नु होला यी के गर्नु, गाडीको चाहिँ हन्डी जोख्ने हौ।
यहाँ चाहिँ साथीहरू किनभने धेरै हिलो छ नि त, पानी झ्याप पानी छ है, खोला कतिवटा खोला तरेर आयौँ। अनि चामलिङ चाहिँ पर गयो, म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु यहाँनिर। अँधेरोमा बाटो पनि देख्दिनँ होला साथीहरू, यति धेरै हिलो छ। चामलिङ चाहिँ पर पुग्यो। हजुर भाइ फर्किनु भएको? केमा जानु भन्नु तपाईँहरू चाहिँ?
हजुर, बाइकमा हिँडेको।
केमा जानुहुने? ए उहाँ किन कति बेर बिहानै आउनुभएको थियो क्या हो?
हजुर, 12-1-2 बजी।
ए ल ल भाइ ल, धन्यवाद, सब्सक्राइब गरिदेऊ ल। अब यस्तो धेरै खोला छ होइन साथीहरू, बाइक चाहिँ यस्तो लाइन आइरहेछ, हामी चाहिँ जानुपर्ने हुन्छ। बाइक मैले एउटा लिएर आएको हो नि माइती राजा। कहाँबाट तपाईँहरू चाहिँ?
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी पनि तलतिरैबाट आएको त।
ए
हजुर
हामी रविबाट।
जाउँ ल, जाउँ जाउँ, राख न छ हौ।
हजुर। ल हौ, तिमीले हाँसु, मलाई नदेखेको भनेर म हाँस उठ्यो नि त नि।
मलाई यस्तो भयो क्या साथीहरू, अप्सराले चाहिँ खोलाबाट तारेर पनि स्कुटी यहाँ पर ढुङ्गा गाडीमा ल्याइसकिसकेको छ साथीहरू। अब हामी चाहिँ जाँदैछौँ दुईजना होइन।
अब चाहिँ कस्तो छ बाटो उता उता खोलाको बाटो हेरौँ।
अनि मान्छे तर्सिँदैछ अप्सराले स्कुटी कुदाएको देखेर यस्तो ढुङ्गा गाडीमा।
एकछिन एकछिन एकछिन
म झर्नु? साथीहरू हामी चाहिँ खोलामा जाँदैछौँ।
हेर्नु होला ढुङ्गाहरू चाहिँ यस्तो यस्तो।
खोला यसरी जानुपर्ने हुन्छ। हामी चाहिँ 1.5 घन्टामा, 1 घन्टा हो कि 1.5 घन्टा हो, कतिमा आइपुग्यौँ त्यो थाहा छैन।
एक घन्टा भयो हामी हिँडेको
1 घन्टा। यी हेर्नु यस्तो खोला पानी, आमा कति खतरा तिमी, अनि कस्तो खतरा तरिकाले चाहिँ तारेको त हौ त्यत्रो ठुलो खोला चाहिँ।
यस्तो खोला पानी। तिमीलाई फुर्काएर चाहिँ फेरि मेरो चाहिँ म आत्मबल मनोबल बढेर
मैले चाहिँ यस्तो भने क्या, मैले चाहिँ अप्सरा चाला उसको जुत्ता भिज्छ होला खोलेर।
म त्यहाँ दाजु ट्याक्सीमा आउने दाजुले के भन्नुभयो थाहा छ?
अँ
बहिनी स्कुटर पनि नभिजिकन जान्छ, उता बाटो ऊ छ भन्यो क्या, पानी छैन त्यति भन्नुभयो नि त।
थियो पानी तर होइन, कसरी जोगायौ?
थियो पानी, म एकैचोटि खुट्टै नझारिकन बिचमा गरेर उफ्रिँदै ओर्दै भए पनि सुइँ स्पिड उडाएर लिएँ। म सबैभन्दा अगाडि म आएको क्या, बाइकहरू आएन।
आमामा के साह्रो खतरा हौ तपाईँ त।
अनि म
सबजना फर्किने तयारीमा, हामी आउने तयारीमा छुना फर्किनु भएको? लु कति दिन तपाईँहरू बोलाएर हामी चाहिँ आएको तपाईँहरू।
भर्खरै हामी चाहिँ आउँदैछौँ तपाईँहरू।
ला जानुभएको कि?
अनि अनि डेमाहरूले नै झन् बेलुका हामीसँग जानुपर्छ भन्दै हुन्थ्यो र बेलुका।
ल ल ल तपाईँहरूकै लागि भनेर आएको हामी, यति राति रिसाउनुहुन्छ भनेर।
10 बजी जाने भोलि ल ल बेला ल।
ल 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 हुन्छ, धन्यवाद। माइती राजा बाटो त्यस्तो छ।
सन्तोष दाजु होइन?
हजुर
सन्तोष दाजु होइन पछाडिको?
होइन है, मागको नै।
सन्तोष दाजु माङकोलेन छिन्कोलेन।
है
लु हामी चाहिँ आइपुग्यौँ, हामीलाई स्वागत गर्नु चाहिँ के
हाम्रो टोलीहरू चाहिँ पुरा यहाँनिर हो कि क्या हो? यो गाडीमा हो कि क्या हो?
ला हिँड्नु आँटेको हो कि क्या हो?
यही गाडीमा जस्तो छ है।
एकछिन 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 एक्सर्साइजहरू
ओइ गएको?
फर्केको। लु यस्तो चाहिँ हुँदैन। अनि हामीलाई चाहिँ बोलाउनु नि तपाईँहरूले दिउँसै फर्किनु। अनि हामी त भर्खरै आउँदैछौँ।
ल ल जानु जानु, हामी भोरेर आउँछौँ, जानु जानु। हजुर
ला बाटो बाटो पछाडिको हाम्रै केटाहरू हो
भन्नु न यहीँ होइन हौ, भन्नु न किन गएको गएको तपाईँ? फाइनली साथीहरू हामी चाहिँ मेला आइसकिसकेको छौँ। अनि मेलामा चाहिँ होइन,
कता? ला त्यहाँ माथि चढाउनु चाहिँ हिम्मत छ के त हौ पाउनु दम छ के हौ? दम छ साह्रै साह्रै
त्यही त नि होइन, अर्ग्यानिक खानेकुरा पो खाएको त हामी त।
लु यहाँ पार्किङ स्थल चाहिँ देखाऊ है, पार्किङ
पार्किङ एरिया, पार्किङ अलिक पल्लो छेउमा राख।
गाडीमा रहेछ।
यो चाहिँ फ्रीमा, यो चाहिँ फ्रीमा होला यो पार्किङ एरिया चाहिँ। आइ रुगा पो लाग्यो मलाई त कति धेरै। फाइनली साथीहरू हामी चाहिँ आइसकेको छौँ मेलामा। अनि हामी चाहिँ यहाँनिर गाडी पार्किङ गरेर पनि खेतबारीमा रहेछ, गाडीहरू यति धेरै छ। अब हाम्रो दिदीहरू चाहिँ फर्किसकेछ साथीहरू। अनि हामी चाहिँ भोरेर जानुपर्ने हुन्छ। चामलिङ चाहिँ यहाँ छ।
अनि हाम्रो टिमहरू टिम एक गाडी हाम्रो टिमहरू चाहिँ फर्किनु लाग्नु भएको रहेछ। अनि हामी चाहिँ अब यहाँ भर्खरै आइपुगेको छौँ। हाम्रो को आन्टी श्री लु जानुहोस् ल, अब पालो गरौँ। हामी चाहिँ भर्खर मात्रै कोमालु मजाले जानुहोस् है, शुभ यात्रा, राम्ररी जानुहोस्। अब हाम्रो पालो, हामीलाई ठाउँ दिनुभएकोमा धन्यवाद। लु यता धन्यवाद, तपाईँ हाम्रो ठाउँमा आइदिनु भएकोमा धन्यवाद।
हेलो,
भन्नुपर्ने खै त कसले भन्ने भनेन होला।
अघि भन्यो त हामीलाई, तर गाडी अघि बाइकमा भन्छ कतिजनाले।
अँ ल ल अब हामी जाँदैछौँ।
चाबी कहाँ लगायो? गाडीको चाबी, गाडीको चाबी कहाँ लगायो?
हजुर गाडीको चाबी सबै माथि गाडीले हान्छ यता आऊ, यहाँ छ हौ गाडी पार्किङ चाहिँ साथीहरू यस्तो धेरै बजार।
गाडीको चाबी खै?
ल कुरुम बाजार सुन्तला यहाँ आउन समात न, तिमी हराउँछौ क्या यहाँ समात, मलाई समात है यहाँ भरे तिमी हरायो भने म कसलाई अनिता भन्नु।
म हराउँदिनँ हौ।
दाजु अघि आउनुभयो, के साह्रो हो अरे, डेम साह्रो हो।
के साह्रो हो भने अघि आउनुभयो।
फेरि 20 रुपियाँ मारे साथीहरू, 20 रुपियाँ।
यस्तो खेल्न आउँछ? एक
गयो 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 भयो। फेरि हान्छु नि, फेरि हान्छु ल।
गयो अब चाहिँ
यो तपाईँले राख्नु, फेरि सौको सौ खेल्ने, फेरि सौको सौ खेल्ने म।
3 गएको कि आएको त्यो चाहिँ
अब कति हान्नु पऱ्यो मैले? 5
पर्यो।
परेन। लु फेरि पनि खेल्छु।
कतिको खेल्ने हौ?
20 रुपियाँ नि हो, 20 रुपियाँ गयो। अब यहाँ 20 रुपियाँ।
ल ल
5।
यो चाहिँ कसरी पर्ने हो त?
ए गयो नि, अरे गयो गयो पर्यो।
चिता बुझ्यो?
ला मैले चिन्दै छुइनँ, उहाँहरूले बजाइदिनु। कति? अब त गयो होला, अब धेरै हान्नु पर्यो। त्यो बिचमा
3 3 6।
लकी सेभेन फेरि पाउँछ हान्नु।
के हेर्नु भएको त्यस्तो मजाले? किन भन्नु त, किन हो किन खेल्दैछ है कडा
हो पर्ने सम्भावना बढी। खतरा उसले चाहिँ यहाँ मैले पैसा र 20 रुपियाँ राखिदिएको छु। 5। लु अब एक हान, एक हान, एक हान, फेरि हान, फेरि चान्स पाउँछौ,
सक्छु कि सक्दिनँ है म त।
फेरि चान्स पाउँछौ, हान न। 2 6। लकी सेभेन गयो गयो। फेरि हान्ने, फेरि खेल्ने, फेरि खेल। 2। ओ दिदीले मार्नु हुने रहेछ है, मान त बाबु यहाँ। ल त्यस्तो होस होस के जोसमा चाहिँ होस लगाउनु भयो नि न आरामले दिदी। 6। मरेन है, परेन। खेल अरे, त्यही भएर म चाहिँ यहाँ खेलिदिन आँटेको छु होइन।
बोलाएको बोलाएको गरेर चामलिङलाई नातिको बिग फ्यान लक्की रहेछ हेर्न त।
मैले गर्दा यत्रो धेरै मान्छे जमात पारिदिएँ। खाली खाली भएकोमा छु म, मैले गर्दा यत्रो
ग्राहकहरू
कस्टमर। ओइ ऊ पर खाली थियो, पर जाउँ हौ, एकछिन खेल्नु हौ।
यहाँ खेल न खेल, टाइम दाजुले खेल्दैछ। प्रार्थना दिदी र अप्सराले चाहिँ खेल्दैछ यहाँनिर। यहाँ चाहिँ नम्बर चिन्नै गाह्रो। 6 6 6 कि पापा हो? पापा तिर खेलेर हेर्नु होला पैसा कति पर्यो
4 8 पर्यो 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 पर्यो। 40 रुपियाँ भएर 10 रुपियाँ।
दिदी? तपाईँ चाहिँ उयो दर्शक।
म त दर्शक पुरै रूपमा।
आयो 4 पर्यो 4।
100 रुपियाँ पऱ्यो। My God, अहिले त 20 रुपियाँ छैन कि कस्तो छ? ए सक्यो, 10 रुपियाँ दिनुपर्छ ल, म दिन्छु। तपाईँसँग विश्वास छैन, गरिहाल्नु। म त हिसाब दिएर राख्नु, मलाई 10 रुपियाँ दिनु नि त मलाई फेरि ल। दिन्छु ल, अहिले म दिन्छु ल, रेडी भएँ म तपाईँको। हानिहाल्यो तपाईँहरूको यस्तो यो
रहेछ आएदेखि सब गेम जितिसकेको छ है।
नामै अब काफी रहेछ।
अन्त नि हो त नि।
5 चामलिङले चाहिँ यहाँ खेल्दैछ, उसले खेलेकोमा चाहिँ उहाँहरूले राख्दैछ, राखेकोमा उहाँहरूले पारिसक्नु भएको छ। अप्सराले यति धेरै पैसा बनाइदिइसकेको छ साथीहरू, यहाँ हानेर एकजनाले हान्नु पर्ने रहेछ क्या यहाँ चाहिँ, अनि त्यही भएर चाहिँ ल तपाईँहरूलाई पनि
रक्सी पसलमा आइसकेको छौँ। हाम्रो रक्सी पसलमा आउने म्याडम बान्तावा के को रक्सी हो? अन्नको?
भोगटेको अरे भोगटेको 300 रुपियाँ बोतल।
अनि कसरी बोतल? ए सस्तो कि महँगो?
ठिकै हो, त्यस्तो महँगो
ठिकै हो। अनि अब को रक्सी खान्छ त? कोही खाँदैन, तिमी खान्छौ?
म खानु भनेर सोधेको नि।
जाडोमा खाने भने खाऊ है, त्यहाँ आमाले गाउँबाट अर्किया।
ल ल फाइनली साथीहरू यिनीहरू चाहिँ कराएर कराएर होइन।
फेरि पनि मायामा राख्छु ल दाजु। ल मायामा। के यो माया हो, माया हो, माया हो। पराउन पराउन दिदी माया। लुगा लागेर यहाँ चाहिँ यो मारेको पैसा लाग्छ कि पैसा। माया हो, हो, माया हो, माया हो, पर्यो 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 दाजु। यो छायाहरूको हाम्रो माया होइन, माया होइन। अब यता राख्नु गरौँ। हाम्रो झन्डा के भन्छ यसलाई? झन्डा भन्छ। झन्डु
सय आयो ल, सय
लु यहाँ 20 हुँदैन अरे आन्टी, 50देखि मात्रै अरे, 50देखिको मात्रै अरे, 50 नै अरे उहाँको। ल एउटा न एउटा पर्नु।
सय ल ल।
माया होइन त्यो गर्दा के मेला भयो त हौ अन्त होइन?
मासुमा पल्केर
सुँगुरको मासु छैन आज, कुखुराको मासु छ, कुखुराको मासु भन।
सुँगुरको मासुमा पल्केर
ढल्के नि है है ल है।
लरी कान्छा
आयो
यस्तो खालको भिडियो चाहिँ कसले बनाएको?
नाच्ने खालको डुक्चुको डुक्चुको हुने खाले गीत बजाइदिनु न। अँ है लु लु नाच नाच। अँ
बहिनीहरूलाई पनि ल्या नचाउनु।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या मेला आएपछि, न त के मेला आएको अर्थ भयो त नि। लु अँ को चाहिँ बान्तावा? अँ खाने मान्छेले मात्रै इन्जोय गर्छ भन्ने होइन नि त अबिन। अँ
होइन, त्यो होइन, अर्को खाएको बेलामा चाहिँ पिकनिक कोक्लेबेकमा आउनुपर्छ, 3 बजेदेखि खाने अनि रमाइलो गरेर मेला
ए अँ ल हाम्रो अङ्कलको चाहिँ खतरा छ, हाम्रो अङ्कलको डान्स चाहिँ खतरा छ यहाँ।
यहाँनिर आएर अनि मलाई साइडमा
अलि भएन है, अलि भएन, अलि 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 खतरा। सम्झेर संसार नभुल्ने हो। दिदी नाच्नु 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 न। ए तुलसी आँगनमा नाच, ए रोपाउला नाचौला भन्दैछ। पाउला। मेला सकेर पनि अब 10 10:30 भइसकिसकेको छ।
अब घर जान आँटेको दुईजना।
बान्तारमा चाहिँ अब यहाँ मेलादेखि निस्किसकेको छौँ। अब हेरौँ 11 11:30 12 बज्छ होला घर पुग्दा ओर्दा। अनि हामी चाहिँ जाँदैछौँ। बान्तामा यहाँ छ।